हामी यति बेला गण्डकी प्रदेशका माननीय सांसद विकल शेरचनसँग छौँ र आज हामी यो कोरियन रिटर्निज जुन गण्डकी प्रदेशको प्रथम अधिवेशन छ यो सिलसिलामा रहेर उहाँसँग केही कुराकानी गर्न चाहन्छु।
धन्यवाद।
के भन्न चाहनुहुन्छ आज यो जुन कोरियाबाट तपाईँ आफै पनि एउटा कोरिया बसेर आउनुभएको, समग्रमा तपाईँको कोरिया बसाइ र यहाँ आएर एउटा मान्य हुँदासम्मको यो एउटा अनुभवलाई चाहिँ सेयर गर्नुहोस् न।
धन्यवाद। विशेष गरी आज यो दक्षिण कोरियाबाट फर्केका गण्डकी प्रदेशमा रहनुभएको 11वटै जिल्लाको रिटर्नी साथीहरूको यो एउटा भेला, यसले चाहिँ आज एउटा नयाँ टिम बनाउँदैछ। सर्वप्रथम भेला आयोजक समितिका साथीहरूलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु। र मेरो कुरा भन्नुहुन्छ भने मैले अघि पनि कार्यक्रमको दौरानमा भनिसकेँ, म 2064 को संविधान सभाको निर्वाचन पश्चात म आबद्ध भएको दल नेपाली काङ्ग्रेस त्यो बेलामा देशैभरमा कम सिट हामीले जितिसकेपछि म आफैले त्यो चुनावको दौरानमा, हुन त मुस्ताङ त्यस्तो यो हिंसाको त्योमा केही पनि थिएन, तथापि अब अलि हामीलाई चाहिँ एउटा भनौँ न मेन्टली प्रेसर पनि भएको हुनाले त्यो बेलामा चाहिँ मैले 2008मा अक्टोबर 7मा चाहिँ पहिलोचोटि दक्षिण कोरिया यो इपिएस सिस्टममा चाहिँ म लगभग चौथो लट सायद भएर म कोरिया गएको थिएँ। र मेरो पहिलो बसाइ जुन 4 वर्ष 10 महिनाको नै हुन्छ, त्योमा चाहिँ मैले विशेष गरी सुरुवाती एउटा ठाउँमा, त्यसपछि चाहिँ मैले लगभग पुरै 8-9 वर्ष नै एउटै ठाउँमा बसेर काम गर्ने मौका प्राप्त गरेँ। र अब यो विदेश भन्नाको अर्थ कस्तो हुँदो रहेछ भने दक्षिण कोरियाले हामीलाई मैले अघि पनि कुरा राखिसकेँ, यो परिश्रम गर्ने, इमान्दारीपूर्वक परिश्रम गर्ने र परिश्रम वापतको हामीले जति पनि सिपहरू सिक्ने सँगसँगै त्यो चाहिँ मैले त्यहाँ सिकेको कुरा हो। अब मेरो दक्षिण कोरियाको बसाइको क्रममा त मैले प्रत्येक वर्ष म नेपाल फर्किने क्रम थियो र टोटल म 9 चोटि दुई कार्यकाल दक्षिण कोरिया बस्दै गर्दाखेरि 9 चोटि नेपाल 2-3 महिनाको छुट्टीमा आउने र यहाँको समुदायसँग मेरो जिल्लावासीसँग कनेक्ट भइरहने वातावरण रहिरह्यो। त्यसको लागि मेरो रोजगारदाता कम्पनीलाई पनि धन्यवाद दिनै पर्छ। र मैले त्यसैको कारणले मैले जुन सामाजिक रूपमा यहाँको मेरो जिल्लावासीसँग नियमित अन्तर्क्रिया गर्ने, सहयोग गर्ने, एक आपसमा घुलमिल गर्ने मौका प्राप्त गरेँ। त्यसैले नै अन्तत मलाई गत आम निर्वाचनमा यो पार्टीले मलाई टिकट दिए पश्चात म चाहिँ गण्डकी प्रदेश सभा सदस्यमा मुस्ताङ 1 खबाट निर्वाचित हुन सकेँ।
तपाईँ एउटा कोरियामा बसेर कोही पनि नेपालीलाई पक्कै पनि आफ्नो देशभन्दा बाहिर बस्ने काम गर्ने रहर हुँदैन, तर आजको दिनमा नेपालका युवाहरू लाइन लागेरै विदेश जानुपर्ने एउटा अवस्था बनिरहेको छ र त्यो बाध्यता पनि बनिरहेको छ। र देशमा के गर्छु भन्दाखेरि चाहिँ थुप्रै खालका समस्याहरू छन् जुन मुख्यतया राजनीतिसँग नै जोडिएको छ। र यहाँ जो पनि कोरियाबाट रिटर्न भएर फर्केर आएर यही देशमा व्यवसाय गर्छु भनेका साथीहरूको पनि हामीले कुरा सुन्दै गर्दा राज्यप्रति धेरै गुनासो छ र राज्यले धेरै कुरा गर्नुपर्छ भन्ने छ। तपाईँसँग त एउटा आफूले काम गरेको पनि अनुभव छ र देशमा आएर एउटा नीति बनाउने ठाउँमा पुगेको पनि अनुभव छ। ती युवा साथीहरूलाई के भन्न चाहनुहुन्छ अथवा तपाईँले चाहिँ ती समस्याहरूलाई समाधान गर्नको लागि तपाईँको ठाउँबाट चाहिँ के भूमिका खेलिरहनु भएको छ र आगामी दिनमा के भूमिका खेल्नुहुन्छ?
निश्चित रूपमा यो अहिले नेपालमा धेरै नेपाली युवाहरू +2 सकिसकेपछि विदेश जाने एउटा यो लहर भनौँ, बाध्यताले होस् अथवा अन्य फ्याक्टरहरूले यो चाहिँ चलिआएकै छ। तर मेरो यो कुरामा चाहिँ के टेक छ भन्दाखेरि विदेश जानु नराम्रो कुरा होइन। दक्षिण कोरियामा म बसिरहँदाखेरि मेरो अत्यन्त मिल्ने कोरियन साथीहरू, दाईहरू हुनुहुन्थ्यो। दक्षिण कोरिया पनि आजको भोलि विकास भएको देश होइन। त्यहाँ चाहिँ यो 80को दशकताका तपाईँले यसो राम्रोसँग हेर्नुभयो भने दक्षिण कोरियाका मानिसहरू पनि जर्मन, त्यसपछि आएर भर्खरै यता जर्मन चाहिँ तपाईँको यो त्यतिखेर बेन्ज गाडी तपाईँले सुनिरहनु भएको होला, मर्सिडिज बेन्ज, त्यो कम्पनीले जुन अटो इन्डस्ट्रीमा फड्को मारिरहेको थियो, त्यसमा चाहिँ मेन पावरको हिसाबले दक्षिण कोरियाको नागरिकहरू जानुभएको। र तपाईँले यता आएर गल्फ कन्ट्रीमा हेर्नुभयो भने 80को दशकमा चाहिँ जब तेल खानीको प्रचुर सम्भावना भइसकेपछि त्यो व्यापक उत्खनन हुँदाखेरि दक्षिण कोरियाको अधिकांश नागरिकहरू चाहिँ त्यहाँ जानुभयो। तर के भयो भन्दाखेरि त्यसपछि दक्षिण कोरियाको विकास भयो। त्यो मैले अहिले पनि भनेको छु, एउटा रिभर्स माइग्रेसनको ट्रेन्ड पनि आउँछ। अहिले हामी कस्तो भने सब गए, खत्तम भयो, बर्बाद भयो भन्ने खालके जुन एउटा परिभाषा हामीले चित्रण मानिसमा चित्रण गराइरहेको छौँ, म त्योमा चाहिँ सहमत छैन। म आफै पनि एज अ रिटर्नी मैले भने नि, म सुरुमा 8 देखि 13सम्म 4 वर्ष 10 महिना बसेँ, त्यसपछि फेरि म 2 वर्ष नेपाल बसेँ र काम गर्न मलाई अप्ठ्यारो नेपालमा भएको जस्तो महसुस गरेपछि फेरि म पुनः 15मा गएर 20मा फर्केँ। मैले यो के हो भन्दाखेरि त्यसपछि म जब फर्केँ, अहिले म यहाँ छु र एज अ प्रदेशसभा सदस्य मैले गर्नुपर्ने काम अथवा जति पनि विदेशबाट आएको मानिसहरूले भोग्ने कुरा चाहिँ केमा हो भन्दाखेरि लगानी गर्दाखेरि मेरो लगानीको प्रतिफलको ग्यारेन्टी जसले पनि खोज्नु स्वाभाविक हो र विदेशबाट आएका साथीहरूले अथवा देशमा हुनेहरूले पनि खोज्ने त्यही नै हो। लगानीमा एउटा प्रतिफलको ग्यारेन्टी खोज्छ र लगानी गर्दाखेरि सहज वातावरण र सहज कानुन खोज्छ। वातावरण अहिले सहज छ, हेर्नुहोस्, हिजोको जस्तो देशमा अशान्ति छैन। यद्यपि हिजोबाट केही एउटा तरङ्गित हुने गरेर घटना घटेको छ, त्यसले भविष्य के कसो भन्न नसकिए तापनि यो बिचको अवधि चाहिँ तपाईँको शान्तिपूर्ण वातावरणमा काम गर्ने एउटा अवसर चाहिँ नेपालले प्राप्त गरेको छ। तथापि यहाँ कस्तो छ भन्दाखेरि ट्रेन्ड चाहिँ एउटा विदेश गयो गयो भन्ने हल्ला र अर्को चाहिँ नेताले देश बिगार्यो, नेताले देश बिगार्यो, नेताले देश बिगार्नु मात्र ठुलो कुरा जुन इस्यु बनाएको छ त्यो चाहिँ म मान्दिनँ। के मानेमा मान्दिनँ भने मेरो आफ्नो 2 वर्ष यो अनुभवले पनि के सिकाउँछ भने एउटा ब्युरोक्रेट हुन्छ जो चाहिँ थायी सरकार हो। हामी त 5-5 वर्षमा हामीले काम गर्न सक्यौँ भने फेरि जनताले अनुमोदन गर्यो, पार्टीले टिकट दियो भने अर्को कार्यकालमा आउँछौँ, नत्र भने हामी जनताले हामीलाई रिजेक्ट गर्ने उहाँहरूको अधिकार हुन्छ। तर लोकसेवा दिएर आएका कर्मचारी साथीहरू उहाँहरूमा चाहिँ यो खालके चाहिँ छैन। उहाँहरूमा काम गरौँ, देशको लागि के गरौँ, सहज बनाऊँ भन्ने चाहिँ छैन। मैले देखेको मेरो व्यक्तिगत अनुभव तपाईँलाई म यो कसरी मैले जस्टिफाई गराउन सक्छु भने घान्द्रुकभन्दा अलिकति अगाडि लगभग 45 मिनटमा चुइले भन्ने एउटा ठाउँ छ, जहाँबाट तपाईँ टाढा पानी उक्लिन सक्नुहुन्छ र जहाँबाट तपाईँ एबिसी जान सक्नुहुन्छ। त्यहाँ मेरो अमेरिकामा युएस आर्मी एकजना भाइ हुनुहुन्छ, उहाँले एउटा ठुलो होटल खोल्नुभयो 2-3 करोड लगानी गरेर। अनि त्यस पश्चात उहाँले एउटा गाडी लिनुभयो। गाडी किन्दाखेरि जुन हरियो प्लेट टुरिस्टको लागि एलोकेट हुन्छ, त्यो प्रोसेसमा म आफै लाग्दाखेरि पनि कर्मचारी साथीहरूको जुन असहयोग भयो त्यसले गरेर हामीले 1.5 वर्ष जति त हामीले त्यसलाई हरियो प्लेटै लैजान सकेन। योमा के नेताको दोष त हुँदै हुँदैन। नेता फेरि तपाईँले कसरी भन्नुहुन्छ भने एज अ प्रदेश सभा म होला, प्रतिनिधि सभाको मान्यज्यूहरू होला, मान्यज्यूहरूको हातमा चाहिँ कलम चलाउने चाहिँ हुँदैन। तपाईँले के विचार गर्नु भने हामी चाहिँ विधेयक दर्ता गर्छ सरकारले, त्यसमा चाहिँ हामीले आफ्नो कुराहरू राखेर संशोधन गर्नु पर्यो, संशोधन गरेर दफावार छलफल गरेर हामीले त्यसलाई चाहिँ ऐन बनाएर कानुन बनाउने पाटो हाम्रो। तर ऐन बनिसकेपछि जुन मन्त्रालयमा जान्छ त्यसपछि सम्बन्धित मन्त्रीज्यूको कलम चल्छ एउटा, र त्यहाँ भएका सचिव र त्योभन्दा मुनिको सहसचिव, महाशाखा प्रमुख, उहाँहरूले चाहिँ भोलि त्यो ऐनलाई चाहिँ कसरी काम गर्ने भनेर कार्यविधि, निर्देशिका लगायतका चिजहरू मापदण्डहरू बनाउँछन्। त्यो बेलामा चाहिँ कर्मचारी साथीहरूले, म मेरो आफ्नो पर्सनल अनुभव तपाईँलाई सुनाउँदैछु, कर्मचारी साथीहरूले के गर्दो रहेछ भन्दाखेरि यसलाई जसरी हुन्छ गाह्रो बनाउने, गाह्रो बनाएर त्यो ऐनलाई जुन कार्यान्वयन गर्न निर्देशिका लगायतका चिजहरू बनाइन्छ तीमा चाहिँ त्यहाँ बदमासी गर्ने। त्यो बदमासी भइसकेपछि एउटा सेवाग्राही त्यो सेवा लिन जाँदाखेरि चाहिँ विभिन्न कुराहरूले चाहिँ त्यहीँनिर अल्झाउने। यो वास्तवमा हामीले एकदम बुझ्नु जरुरी छ। नेतालाई मात्र दोष दिएर मैले चाहिँ हामी कहीँ पुग्छ जस्तो लाग्दैन। र यो माइग्रेसनको कुरामा चाहिँ मैले अघि भनिहालेँ, यो हामी अहिले विदेश गएका साथीहरू देखेर यो देशै रित्यो भन्ने जस्तो कुराहरूले चाहिँ हामीलाई कहीँ पुऱ्याउँदैन हो। बरु उहाँहरूलाई चाहिँ एउटा फर्किने वातावरण, यो समाजमा पुनर्एकीकरण गर्ने कार्यक्रम, यो रिभर्स माइग्रेसनको ट्रेन्ड चाहिँ फेरि भोलि पनि चल्छ र त्यो हुनु पनि आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ।
नमस्कार, मेरो नाम चाहिँ एसपी अधिकारी।
मेरो स्थायी ठेगाना पोखरा 21 निर्मल पोखरी र हाल म पोखरा 17 बिरौटामा छु र बिरौटामा एउटा फ्यान्सी व्यवसाय सञ्चालन गर्दैछु। म कोरिया 11 वर्ष बसेर रिटर्न भएको। आजको कार्यक्रमलाई प्रस्ताउनु पर्दाखेरि हामी गण्डकी प्रदेश समाज दक्षिण कोरियाको एउटा सहकार्य र उहाँहरूको आयोजनामा गण्डकी प्रदेशबाट दक्षिण कोरियामा गएर रिटर्न हुनुभएका रिटर्निजहरूलाई एकीकृत गराउने उद्देश्यले गण्डकी दक्षिण कोरिया रिटर्निज एसोसिएसन अफ नेपालको प्रथम भेला र अधिवेशनको तयारीको एउटा खालको माहौलमा छौँ र यसमा कास्की परिवार दक्षिण कोरियाको जिल्ला संयोजकको हिसाबले म पनि कास्की जिल्लाको संयोजकीय भूमिकामा र यसको एउटा विधान निर्माण समितिको विधान मसौदा निर्माण समितिको संयोजकको हिसाबमा रहेर एउटा विधानको सामान्य खाका तयार गरेका छौँ र त्यसलाई अहिले हामीले चाहिँ बन्द सत्रमा लिएर गएर छलफल गराएर पारित गराएर अनि लागू गर्नेछौँ।
त्यत्रो वर्ष कोरिया बसेर आउँदा र नेपालमा आइसके पछाडि तपाईँ आफै व्यवसायी पनि हुनुहुन्छ र यहाँ आउनुभएका धेरै साथीहरू चाहिँ व्यवसायमै आबद्ध हुनुहुन्छ, प्राय प्राय साथीहरू। आज लाखौँ युवाहरू देशबाट बाहिरिरहेको अवस्था छ। त्यही कोरिया जानलाई पनि लाखौँ युवाहरूले पढिरहेका हुन्छन् र विदेश पनि त्यसरी नै गइरहेको अवस्थामा यहाँहरू चाहिँ यही देशमै केही गर्ने भनेर कोरिया जस्तो देश छोडेर आएर बस्नुभएको छ। कतिको सजिलो अप्ठ्यारो के छ यहाँ व्यवसाय गर्ने?
धन्यवाद। अब सजिलो र अप्ठ्यारो कुराहरू आउनुभन्दा पहिला कोरिया जान लाग्ने एउटा खालको साथीहरूको भिड र फर्किने साथीहरूको भिडमा पनि फरक अन्तर छ। किनभने 12-15 वर्ष अगाडि हामी कोरिया जाँदाखेरि हामीसँग लगानी गर्ने, लगानी सम्बन्धी सोच्ने एउटा खालको अवधारणा कम थियो, किनभने पुँजी निर्माण भइसकेको थिएन। कोरियाले हामीलाई एउटा पुँजी निर्माण गर्ने अवसर दियो र पुँजी निर्माण भइसके पछाडि अब पनि श्रम गरिरहने भन्दा कम्तीमा हामी एउटा उत्पादनमा, एउटा व्यवसायमा आत्मनिर्भरतामा जोडिनुपर्छ र देशलाई पनि केही एउटा कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हिसाबमा लागिरहेको अवस्था हो। यसमा अब सबैजना साथीहरू प्राय कोरियाबाट आइसके पछाडि एउटा आर्थिक उपार्जन गरेर आइसकेको व्यक्तित्वहरू सामान्य एउटा पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ। त्यो एउटा मैले सामान्य प्रक्रियाका हिसाबले लिन्छु। कतिपय साथीहरू सक्सेस नै हुनुहुन्छ, कतिपय साथीहरूको आफ्नै पीडा व्यथाहरू पनि छन्। यो माहौलमा कोरिया जाँदै नजाने पनि होइन, कोरियामा कति समय बस्ने भन्ने पनि आफूले एउटा खालको योजना बनाउनुपर्छ र बसिरहँदाखेरि पनि ब्याक टु नेपाल, म नेपाल आइसके पछाडि यहाँ मैले के के गर्नु सक्नुपर्छ भन्ने कुरा त्यसका लागि हामीले वहीँ नै एउटा खालको योजना बनाएर त्यसलाई सहजीकरण गराएर फर्कियो भने सहज हुन्छ भन्ने लाग्छ। र अहिले हाम्रो यसको मुख्य उद्देश्य भनेको सिङ्गल सिङ्गल व्यक्तिवादी भन्दा पनि हामी एउटा एसोसिएसन र एसोसिएसनको तर्फबाट सिस्टर कम्पनी बनाएर एउटा इन्भेस्टमेन्टको क्षेत्रमा, लगानीको क्षेत्रमा, उत्पादनको क्षेत्रमा कसरी जोडिन सक्छ भन्ने विषयमा छलफल गर्दै एउटा नयाँ खालको टिम बनाएर प्रदेश अन्तर्गतमा केही न केही गरौँ भन्ने हिसाबले अहिलेको यो माहौल बनाइरहेका छौँ।
राज्यले के गरिदियोस् भन्ने लाग्छ?
अब राज्यले गर्ने सहजीकरणका हिसाबमा चाहिँ त्यही नै हो, रिटर्निजहरूलाई कसरी चाहिँ फेरि अर्कोचोटि चाहिँ रिटर्न ब्याक टु एब्रोड अथवा फेरि विदेशी बाध्य नबनाउने, के के कुरामा सहजीकरण गर्ने, रिटर्नीका चाहना कस्ता कस्ता क्षेत्रमा लगानी गर्नेछन् तिनलाई कसरी सरलीकरण गर्ने र रिटर्नीलाई कस्ता कस्ता खालका अनुदानका व्यवसायहरू, अनुदानहरूले कस्ता कस्ता व्यवसायमा हामीले चाहिँ सहजीकरण गर्न सकिन्छ, त्यस्ता त्यस्ता कुराहरूमा नीति निर्माण गराइदिने र उहाँहरूलाई अब एकचोटि तपाईँ जोडिनुपर्छ है, तपाईँले रोजगारी उत्पादन गर्नुपर्छ, एउटा प्रडक्ट उत्पादन गर्नुपर्छ, तपाईँहरूले देशका लागि योगदान गर्नुपर्छ भन्ने खालका विषयहरूमा गहन हिसाबले सोचेर हामी जसरी फर्केका छौँ, अहिले पनि यङ एजमै छौँ, केही गरौँ भन्ने बेलामा हामीहरूलाई हाम्रो शक्तिलाई, हाम्रो पुँजीलाई, हाम्रो सिपलाई राज्यले परिचालन गरेर राज्य समृद्ध बनाउनमा चाहिँ ठुलो भूमिका खेलिदियोस् र त्यसमा हामीले हाम्रो तर्फबाट के के गर्न सक्छौँ भन्ने विषयमा हामीसँग भएका योजनाहरू पनि अवश्य नै सम्बन्धित निकायमा लगेर प्रस्तुत गर्नेछौँ। त्यही अनुरूपले उहाँहरूले पनि सहजीकरण गरिदिनु होला। त्यो गरिदिनु भयो भने राज्य र हामी दुवैजनालाई सहज हुन्छ र त्यसले समग्र देशलाई एउटा सहज मार्गमा अगाडि डोराउन प्रयत्न गर्छौँ भन्ने कुरा नै लाग्छ।
कोरिया अथवा अन्य देशबाट जो साथीहरू फर्केर यहाँ केही गर्न चाहनुहुन्छ अथवा फर्केर के गर्ने भन्ने एउटा सोचमा अन्यलमा हुनुहुन्छ, त्यस्ता साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब कोरियाबाट फर्केर के गर्ने भन्ने विषयमा मैले अगाडि पनि राखिसकेँ। तपाईँको इच्छा केमा छ, तपाईँले कति पुँजी निर्माण गर्नुभएको छ, तपाईँको रिटर्न भएर आउने क्षेत्र गाउँ हो कि सहर हो कि कुन ठाउँमा कसरी अवस्थित हुनुहुन्छ, आफ्नो रुचि भएको, आफ्नो इन्ट्रेस्ट भएको, आफूसँग योजना भएका विषयमा नै तपाईँले लगानी गर्दाखेरि त्यसले प्रतिफल बढिदिन्छ। त्यसमा चाहिँ हामीले, म व्यक्तिवादी हिसाबले एज अ एसपी अधिकारी भएर मैले गरिरहेको पेसा व्यवसाय यही गर्नुपर्छ, यसले नै म्याक्सिमम् प्रतिफल दिन्छ भन्ने भन्दा पनि तपाईँको इन्ट्रेस्ट, तपाईँसँग भएको पुँजी र तपाईँले लगानी गर्न सक्ने क्षेत्र हेरेर कुन ठाउँमा छ, एउटा खालको सामान्य योजना बनाउनु भयो भने प्लानै हुनुपर्ने, टिक्नै नसकिने र सामान्य खालले 1-1.5 लाख रुपियाँ कमाउनको लागि तपाईँ विदेशमै कठिन खालको श्रम गरिरहनुपर्छ भन्ने चाहिँ अवस्था छैन। तर त्यसका लागि तपाईँहरूले योजना बनाउनुहोस् अथवा कुन ठाउँमा हुनुहुन्छ, के गर्न सकिन्छ भन्ने विषयमा हामी बसेर उहाँहरूलाई उहाँहरूको भूगोल, उहाँको समय, उहाँको बजेट अनुसारका कार्यक्रमहरू बनाउन पनि हामीले सहज गर्न सक्छौँ भन्ने छ।
नमस्कार, मेरो नाम चुडामणि अधिकारी। म दक्षिण कोरियाको रिटर्नी हो। मैले 11 वर्ष दक्षिण कोरियामा म्यानुफ्याक्चर कम्पनीमा काम गरेर फर्केको हुँ र चाहिँ बिचबिचमा मैले चाहिँ कोरियाको यो फोहोर व्यवस्थापनमा पनि मैले चाहिँ काम गरेँ। त्यहाँको प्लास्टिकहरू सङ्कलन गरेर कम्पनीहरूसम्म पुर्याउने कामहरू पनि मैले गरेको हुनाले अहिले म फर्केर पनि प्लास्टिक आउनुपर्छ भन्ने चाहिँ एउटा अभियानमा लागेको छु। र त्यो अभियानमा लाग्दै गर्दाखेरि यहाँ GCRU भन्ने चाहिँ संस्था छ, त्यो चाहिँ कोरियन सरकारको फन्डिङमा UNDP सञ्चालन गरेको, महानगरले स्वीकृति दिएर नेपाल सरकारले पनि स्वीकृति दिएर पोखरा महानगरपालिका 33वटै वडामा त्यो कार्यक्रम सञ्चालित छ। र त्यो अन्तर्गत म वडा नम्बर 5 को चाहिँ फोहोर व्यवस्थापन सरसफाइको त्यहाँको चाहिँ सहजकर्ता पनि हुँ। र त्यसले चाहिँ तमाम फोहोरहरू जसरी हाम्रो किचनबाट निस्कने चाहिँ जैविक फोहोरहरू छ, त्यसलाई चाहिँ कुहिने कम्पोस्ट बिनहरू वितरण गरेर त्यहाँबाट चाहिँ मल बनाउने तालिमहरू दिने र निःशुल्क रूपमा ती भाँडाहरू पनि उपलब्ध गराउने हामीले चाहिँ पनि गरिरहेका छौँ। र त्यही कोइकासँग मिलेर, मेरो व्यक्तिगत रूपमा त होइन कि कोइकासँग मिलेर म सहजकर्ता भएको नाताले म मार्फत भइरहेको छ वडा नम्बर 5 मा। अनि त्यसपछि हामीले प्लास्टिक जन्य चिजहरूलाई चाहिँ सङ्कलन गरेर उद्योगहरूसम्म पुर्याउने काम गर्छौँ। तपाईँहरू मेरो प्रोफाइल पिक्चरमा गएर हेर्नुभयो भने पनि त्यहाँ चाहिँ मैले प्लास्टिक सङ्कलन गरेका उहरू भिडियोहरू देख्न पनि सक्नुहुन्छ। र हामीले चाहिँ मेरो उद्देश्य चाहिँ के छ भने एकातर्फ हरित रोजगार सिर्जना गर्ने त GCRU green job creation through and recycling and upcycling भन्ने त्यसको सर्ट फर्म चाहिँ GCRU हो। त्यसले चाहिँ एकातर्फ हरित रोजगार सिर्जना गर्ने कामलाई चाहिँ सहयोग पुर्याउँछ भने अर्कोतर्फ फोहोर व्यवस्थापनको लागि काम गर्दछ। यो चाहिँ ल्यान्डफिल साइडमा सबै फोहोरहरू वर्गीकरण नगरिकन मिसिएर जाँदाखेरि त्यसले ल्यान्डफिल साइडलाई पनि छिटो भर्ने र चाहिँ वरिपरिका चाहिँ बासिन्दाहरू जनताहरूलाई पनि बढी दुर्गन्धित फैलाएर ल्यान्डफिल साइडको चाहिँ अभाव हुने, सिर्जनाको अभाव हुने कामलाई चाहिँ अलि सहज प्रयास भन्नको निम्ति हामीले चाहिँ कुहिने फोहोरहरू पनि घरमै व्यवस्थापन गर्ने, जसले कौशी खेती पनि गरिरहनु भएको छ त्यहाँ कम्पोस्ट मल प्रयोग गर्न सक्ने हुनुभयो, अलिकति खेतबारी हुनेहरूलाई यहीँ चाहिँ मलखादको रूपमा प्रयोग गर्नुहोस् है भनेर हामीले चाहिँ सिकाइरहेका छौँ। र प्लास्टिक जन्य चिजलाई हामीले चाहिँ उद्योगसम्म पुर्याइरहेका छौँ वार्ड नम्बर 5 को हकमा। र अरू वडाहरूमा पनि यसरी म जस्तै सहजकर्ताहरू हुनुहुन्छ। हामीले नितान्त भोलिन्टियर काम गरिरहेका छौँ। र चाहिँ अहिले चाहिँ मैले यो रिटर्नीहरूसँग जोडिएर के चाहिँ गर्न खोजिरहेको छु भने यहाँ एउटा प्रपोजल पनि मैले पेस गर्न खोजिरहेको छु। अहिले चाहिँ हाम्रा अतिथिहरूको समय अभावले गर्दा मैले उहाँहरूलाई सुनाउन पाइनँ, त्यसको निम्ति म पनि क्षमाप्रार्थी छु। र चाहिँ यहाँका आयोजकले पनि अलिकति समय चाहिँ उपलब्ध गराउनु भएन, त्यसको लागि उहाँहरूलाई चाहिँ रिक्वेस्ट त मैले गरेका थिएँ। अब मैले चाहिँ बन्द सत्रको सेरोफेरोमा मैले चाहिँ हामी कोरियनहरू, कोरियाबाट फर्केका रिटर्नीहरू मिलेर हामीले चाहिँ त्यस्तो किसिमको चाहिँ उद्योग स्थापना गरौँ, प्लास्टिक जन्य कलेक्सन केन्द्रहरू बनाऊँ र ती कलेक्सन केन्द्रहरूबाट हामीले चाहिँ लगेर प्लास्टिक पेलेर दाना बनाऊँ र त्यो दाना बनाएर हामीले फेरि चाहिँ प्लास्टिकका तमाम चाहिँ अब चिजहरू बन्छन्। हामीले कोरियामा पनि चाहिँ म उत्पादन क्षेत्रमा प्लास्टिकको बाट चाहिँ उत्पादन क्षेत्रमा काम गरेर आएको हो। गाडीका पाट पूर्जाहरूदेखि सबै प्लास्टिकका छन्, हामीले चाहिँ देख्न सकिन्छ। हामीले त्यसरी चाहिँ उद्योगको रूपमा जाउँ र चाहिँ रोजगारीहरू सिर्जना गरौँ। बेरोजगार हुने समस्या, आफ्नो देश छोड्ने चाहिँ एउटा चाहिँ प्रचलन, त्यसलाई चाहिँ हटाउँ, त्यसलाई हटाउनको निम्ति सहयोग पुग्दछ। हामी रिटर्नी यो गण्डकी एसोसिएसनले चाहिँ यसलाई पहल कदमी ल्याउँ भनेर मैले चाहिँ एउटा प्रपोजल बनाएर ल्याएको थिएँ। त्यो प्रपोजल मैले अहिले अलिकति सबै हाम्रो अतिथिहरू यहाँ चाहिँ गण्डकीको सभामुख हुनुहुन्छ, गण्डकी प्रदेशको, उहाँहरू समक्ष चाहिँ मैले अगाडि नै प्रस्तुत गर्न चाहन्थेँ। एउटा प्रदेशको सदस्य पनि हुनुहुन्छ, उहाँहरूलाई सुनाउन चाहन्थेँ, तर चाहिँ त्यो समय अभावले चाहिँ पनि अब होला भनेर मैले चाहिँ सहज रूपमै नै लिएको छु। हजुरको यो चाहिँ मिडिया मार्फत पनि म चाहिँ के कुरा आम मानिसहरू समक्ष पुर्याइदिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु भने तपाईँहरूले पनि यो चाहिँ मिडियाबाट प्रचार गरेर हुन्छ कि फोहोरहरू यत्रतत्र छरिएको छ। हाम्रो चाहिँ खोल्सा नदी नालाहरूमा, कुला कुलेसाहरूमा, घर वरिपरि फोहोरहरू फैलिएको छ। हाम्रो त्यो फोहोरहरूमा हामीले जति पनि चाहिँ सामानहरू वस्तुहरू किनेर लान्छौँ त्यसलाई चाहिँ हामीले चाहिँ चिन्न सकिरहेका छौँ। त्यो भित्र चाहिँ मोर छ अथवा चाहिँ त्यहाँ चाहिँ पहिला फोहोरभित्र मोर छ भनिन्थ्यो। मैले यसभित्र चाहिँ जब कोरिया गएर पनि काम गरेँ, यहाँभित्र त मोर मात्रै होइन करोडौँ रहेछ। यहाँ चाहिँ यहीँ रोजगारी रहेछ, हामी मालिक बन्ने अवसर पनि त्यहाँ रहेछ र चाहिँ रोजगार सिप सिकेर आएको हामी जुन कोरियाबाट सिप सिकेर आएका छौँ त्यो सिपको सही सदुपयोग गर्ने ठाउँ पनि यो रहेछ। र हामीले चाहिँ केही पुँजी पनि आर्जन गरिरहेको कारणले गर्दा नेपाल सरकारले यो चाहिँ अब यो प्रोजेक्टले पनि चाहिँ सँग पनि म के अनुरोध गर्न चाहन्छु जीसीआरयु प्रोजेक्टसँग भने हामी कोरियन रिटर्नीहरूलाई केही भूमिकाहरू तपाईँहरूले दिनुभयो भने हामीले चाहिँ यो प्रोजेक्टसँग मिलेर हामीले पोखरालाई चाहिँ एउटा स्वच्छ सफा पोखरा बनाउने चाहिँ भन्ने चाहिँ कुराहरू पनि म राख्न चाहन्छु र तपाईँहरूको मिडियाबाट सम्बन्धित ठाउँमा पुगोस् भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेरो नाम नवीन पराजुली हो। घर चाहिँ पर्वत ब्यादी गाउँपालिका। अहिले हाल चाहिँ बसाइ काठमाडौँ पनि छ, पर्वत पनि छ। म चाहिँ विगत 7 वर्ष पहिला कोरिया एपिएस मार्फत प्रस्थान गरेको थिएँ र त्यहाँ काम गर्ने क्रममा विभिन्न 4-5वटा कम्पनीमा आबद्ध रहेर काम गरेँ। सँगसँगै नेपालमा रहँदा पनि धेरै संस्थाहरूमा आबद्ध भएर काम गरेको हुनाले म त्यहाँ प्रवेश गर्दै गर्दा नेपाल ललितकला मञ्च दक्षिण कोरिया हाम्रा संस्थापक अध्यक्ष हुनुहुन्छ बाबु साइलाज्यू, उहाँ लमजुङबाट हुनुहुन्छ। उहाँले मलाई चाहिँ महासचिवको रूपमा प्रस्ताव गरेर गएको 2 महिनामै मैले ललितकला मञ्च महासचिवको रूपमा रहेर काम गर्ने अवसर प्रदान गरेँ। म ललितकला मञ्चलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसपछि लगत्तै पर्वतको ब्यादी गाउँपालिका सम्पर्क समिति दक्षिण कोरिया स्थापना भयो। दक्षिण कोरियामा पनि म महासचिव पदमा बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ। स्पेसल गरेर त्यहाँको पालिका स्तरीय हामी 120 भन्दा बढी साथीहरू छौँ अहिले पनि। र सँगसँगै पर्वत समाज दक्षिण कोरिया लामो समयसम्म निष्क्रिय अवस्थामा थियो र मेरै नेतृत्वमा साथीहरू तपाईँ अगाडि बढ्नुपर्छ भनिसकेपछि गण्डकी प्रदेश समाज दक्षिण कोरियाको नेतृत्व गर्ने अवसर पाएँ र मेरो नेतृत्वकालमा त्यति बेला महामहिम राजदूत कोरिया प्रवेश गर्दै गर्दाखेरि पर्वत समाज दक्षिण कोरियाले सबभन्दा पहिला उहाँलाई स्वागत र सम्मान गर्ने अवसर पाएको थियो मेरो कार्यकाल छँदै गर्दाखेरि र हामीले त्यहाँ वनभोज कार्यक्रम भव्य गरेका थियौँ। सँगसँगै पर्वत समाज दक्षिण कोरियाले गत वर्ष पर्वत कप दोस्रो सफलतापूर्वक सम्पन्न गरेको थियो र पर्वतसँग सँगसँगै हुँदै गर्दाखेरि म चाहिँ नेपाली एकता मञ्च दक्षिण कोरिया खेङ्गी ख्वाङचुको संस्थापक पनि रहेँ र आज जुन कार्यक्रम हुन गइरहेको छ यस कार्यक्रमको गण्डकी प्रदेश समाज दक्षिण कोरियाको संस्थापकमा पनि यस मलाई चाहिँ अहिले गर्व लागेको छ त्यही संस्थाको रूपमा यसरी यत्रो कार्यक्रम हुँदै गर्दा र मेरै इन्स्टिट्युसनमा मैले नै तत्कालीन जिल्ला 11 जिल्लाका जिल्ला अध्यक्षज्यूहरूलाई यो संस्था स्थापना गर्नुपर्छ, यसरी यसरी जानुपर्छ, साथीहरूलाई चाहिँ दुःख सुख एउटा परदेशमा चाहिँ बुवा आमा दाजुभाइ इष्टमित्र जे भने पनि हामी भएको हुनाले त्यो चाहिँ भावनालाई भावत्व चाहिँ भातृत्व कायम गर्दै हामी नेपालीपनको रूपमा चाहिँ एकता हुनुपर्छ भन्ने उद्देश्यले गण्डकी प्रदेश समाज दक्षिण कोरिया स्थापना भयो र म त्यहाँ संस्थापक थिएँ र तत्काल म नेपाल फर्किने योजनामा भएको हुनाले म गण्डकी प्रदेश समाज दक्षिण कोरियाको संस्थापक अध्यक्षमा प्रस्ताव हुँदै गर्दा पनि म त्यहाँ साथीहरूलाई चाहिँ प्रस्ताव गरेर कास्कीबाट प्रवीण गिरिज्यूले नेतृत्व गर्नुभयो र म हाल अहिले नेपालमा छु र हामीले जुन सपना देखाएका थियौँ त्यो सपना पुरा गर्ने दिशामा म नेपाल फर्केपछि केही घरायसी काम सकेपछि लगत्तै हामीले यो संस्था स्थापना गर्नुपर्छ भन्ने हिसाबले कोरियामा भएका सबै जिल्ला गण्डकी प्रदेश जिल्ला अध्यक्षज्यूहरू, त्यहाँका संस्थापकज्यूहरू लगायत उहाँबाट फर्किनुभएका सबै गण्डकी प्रदेशका जति पनि रिटर्निजहरू हामी छौँ उहाँहरूबिच एक आपसमा समन्वयन गरेर चाहिँ सम्पर्कमा ल्याएर आज हामी यो अवस्थामा छौँ र पक्कै पनि आजको यस गण्डकी प्रदेश समाज दक्षिण कोरिया रिटर्निज एसोसिएसनमा उपस्थित भएर यहाँहरू सबैले यहाँ पुर्याउनु भएको सहयोगको म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सँगसँगै म एउटा संस्थापक पनि भएको हिसाबले र एउटा सपना देशमा फर्केर हामीले त्यहाँ आर्जन गरेर केही ज्ञान सिप र पुँजीलाई संस्थागत गर्दै एउटा सामूहिक लगानीमा अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ यो संस्था स्थापना भएको हुनाले र सँगसँगै यहाँहरू सबैमा नेतृत्वको लागि अध्यक्षको लागि पनि दाबी रहेको हुनाले पक्कै पनि यहाँहरू सबैले सहयोग गर्नुहुनेछ भन्ने मेरो आफ्नो विचार राख्न चाहन्छु र मेरो विचार राख्ने अवसर दिनुभएकोमा यस मिडियाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
हस्, thank you.